सर्वत्र वज्रयन्ती भन्छ नि कि अति भयो भने एक दिन कसैको नेतृत्व चाहिँदैन, जनता आफै हातमा लाठी लिएर निस्कने रहेछ भन्ने कुरा त श्रीलङ्कामा तपाईँहरू सबैले देखिराख्नु भएको छ।
सङ्घीयता खारिज भनेको हाम्रो नेपाली, हामी सबै नेपाली जनताको लागि एउटा चुनौती हो। हामीलाई राष्ट्रिय अध्यक्षज्यूलाई प्रधानमन्त्रीको रूपमा 2/3 बहुमत ल्याएर सङ्घीयता खारिज गर्नुपर्छ।
कुनै पनि चिज कसैको कसैले लाँदाखेरि मान्छेलाई दुःख लाग्छ, तर त्यो झन्डा लिएर उहाँले जाँदै गर्दाखेरि मलाई चाहिँ हर्ष आइरहेको थियो, एउटा गदगद भइरहेको थियो। अब यो अभियान लिएर चाहिँ म देशमा तराईबाट सुरु गर्छु भनेर हामीले एक घर एक राष्ट्रिय झन्डाको अभियान चाल्नुपर्छ भनेर अठोट लियौँ। यो क्षेत्र जुन छ, यो क्षेत्रलाई राजनीतिको खेल मैदान बनाएको छ। ठुला धराउँदा पार्टीका नेताहरूले होस्, चाहे मधेसवादी पार्टीका नेताहरूले होस्, नाकाबन्दी हुनु पर्यो। यही क्षेत्रलाई खेल मैदान बनाउँछन्, यहाँका व्यापारीलाई धराशयी बनाउँछन्, यहाँका जनतालाई दुःख दिन्छन्। नेपालकै शीर्ष नेताहरूले गराउँछन्। यो चुनाव आउँछ, उसैलाई जिताउनलाई फेरि एमाले सहयोग गर्छ। बाहिर लडाइँ लडेको देखाउँछ, भित्र उनीहरूको साँठगाँठ एउटै हुन्छ। यहाँ कांग्रेस, एमाले, माओवादी वा तमाम मधेसवादी दलहरू नाम मात्रै फरक छन्, यिनीहरू सबैको काम एउटै हो, देश बेच्ने, जनताको खुन पसिना रगत।
हाम्रा नेताहरूमा व्यक्तिवादी चरित्र हाबी हुँदै गयो।
काङ्ग्रेसीहरूले कोशी बेच्यो, गण्डकी बेच्यो, आएर लास्टमा गिरिजा बाबुले टनकपुर बेच्नुभयो र त्यही टनकपुरको कारणले गणेश माझीले पार्टी छोड्नु। त्यतिले पनि पुगेन, त्यतिले पनि पुगेन। हाम्रो यत्रो महान जलस्रोत भएको देश र त्यही झापाबाट आउनुभएको राजन दाईकै जिल्लाबाट आउनुभएको केपी ओलीले महाकाली बेच्यो। 9 अरब रुपियाँमा महाकाली बेचेर अलिसान बङ्गलाहरू खडा गर्यो।
सबैजना हातेमालो गरेर परिवर्तनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाएर ल्याउनुहोस्। यो भोटबाट, मतदानबाट हुँदैन भने हाम्रो अभियान यो बालुवाटार र सिंहदरबारसम्म जान्छ।
यस राष्ट्रिय कार्यक्रम सभापतिज्यू, एक घर एक राष्ट्रिय झण्डा अभियान हाम्रा सम्मानित राष्ट्रिय अध्यक्ष माननीय राजेन्द्र लिङ्देनज्यू, डेस्कमा आसीन केन्द्रीय पदाधिकारीहरूज्यू, यस कार्यक्रममा पाल्नुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा सञ्चारकर्मी एवं उपस्थिति समस्त राष्ट्रप्रेमी जनसमुदायहरूमा हार्दिक सम्मान सहित जय राष्ट्रवाद। यो कार्यक्रम जुन एक घर एक राष्ट्रिय झण्डा हामी सबै नेपालीको चाहना हो। यो देशलाई राष्ट्रको नाम जुन गुमिएको छ, राष्ट्रियता डुबिएको छ, जुन स्वाभिमान हामीले भुलेका छौँ, त्यो याद गर्नको लागि एक घर एक राष्ट्रिय झण्डा यो कार्यक्रम गरेको छु भने हाम्रो मनेश सापकोटाजी काठमाडौँबाट आउनुभयो। यो कार्यक्रम मलाई सफल पार्नको लागि उहाँलाई, मेरोलाई धेरै उहाँले सहयोग गर्नुभएकोलाई धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा, यो राष्ट्रिय झण्डा हामीले किन अभियान राखियो? हेर्नु, संसारमा सबैको चाहना, शरीरमा लगाउने गहना, खाना पिना सबै प्यारो हुन्छ, तर देशको मातृभूमिको पहिचान राष्ट्रिय झण्डा कहाँ गयो? पार्टीको झण्डा सबैले लिएर घुम्छ, तर राष्ट्रिय झण्डा यो हरेक ठाउँमा राख्ने कुरा हो। अफिस हो, घर हो, मन्दिर हो, मस्जिद हो, कुनै पनि धर्म हो, हामी सबै नेपालमा हामी नेपाली छौँ। हामी सबै धर्म समावेश भएको नेपाली, हामीलाई एउटा विश्वमा हिन्दू राष्ट्रको पहिचान थियो, त्यो हामी गुमाएको छौँ। त्यो हामीलाई हिन्दू राष्ट्र कायम हुनुपर्छ। हिन्दू राष्ट्र कायम भनेको कसरी ल्याउने? त्यो जितेर वार्ड वार्डमा सबै आफ्नो कुर्सी पाएर यो संस्कार, स्वाभिमान, हाम्रो मातृभूमिको रक्षा गर्न सकिँदैन। यसको लागि धेरै ठुलो त्याग गर्नुपर्छ। अब तपाईहरूले भन्नुहुन्छ यो सङ्घीयता खारिज कसरी हुन्छ? सङ्घीयता खारिज भनेको हाम्रो नेपाली, हामी सबै नेपाली जनताको लागि एउटा चुनौती हो। कस्तो चुनौती? मात्रै कुनै क्षेत्रमा एउटा सिट ल्याएर, दुईटा सिट ल्याएर हाम्रो यो पारित हुने होइन। हामीलाई राष्ट्रिय अध्यक्षज्यूलाई प्रधानमन्त्रीको रूपमा 2/3 बहुमत ल्याएर सङ्घीयता खारिज गर्नुपर्छ। अर्को कुरा, हाम्रो जुन हिन्दू राष्ट्र छ कायम गर्नुपर्ने, ल्याउनु पर्ने, हाम्रो धर्म जुनले बेचेको सत्ताहरू त्यसलाई फिर्ता ल्याउनको लागि 2/3 बहुमत चाहिन्छ। अनि अर्को कल कारखानाहरू, उद्योगहरू सबै बिस्तारै विस्थापित हुँदै गयो। हामी नेपाली ध्यान दिएको छैनौँ यसमा, किनभने पढेर लेखेर बीए एमए एमडी गरेर हाम्रो नेपालमा रोजगार छैन। कहाँ जानुपर्छ? पासपोर्ट बनाउने, भिसा लिने अनि विदेश जाने। घरमा बुवाआमा मर्छ, मरेपछि उहाँको दाह संस्कार गर्ने समयमा आउँदैन हाम्रो दाजुभाइ। के हो? यही राष्ट्रियता हो? यही संस्कार हो? हामीले पाएको संस्कार यही हो? कहाँ पुग्नु भएको यो संस्कार? याद राख्नुहोस्, स्मरण रहोस्, जुन संस्कार हामीले गुमाएको छु यो हामी यही चुनावमा 2/3 बहुमत ल्याएर हामी फिर्ता ल्याउनेछौँ। अन्यथा हामी आफ्नो भविष्यलाई बीच सडकमा चाकुले आफ्नो गला हत्या गर्नुपर्छ। त्यो बाहेक अरू कुनै विकल्प छैन। यो कुरा याद राख्नुहोला। म तपाईँहरूलाई एउटा एक घर एक राष्ट्रिय झन्डा हाम्रो जिल्ला कार्य समितिबाट हाम्रो मनोजजीको सहयोगबाट जुन हामी ल्याएको छु, यसमा सम्पूर्ण नेपालीलाई हामी यो 3 करोड झन्डा त हामी पहुँचाउन सक्दैन, तर पनि हाम्रो आवाजले प्रत्येक ठाउँमा हाम्रो राष्ट्रिय झन्डा सानोदेखि ठुलो आकारमा पाउँछ, कुन पसलमा पाउँदैन। एउटा तपाईँ राष्ट्रियताको पहिचानको रूपमा राष्ट्रिय झन्डा लिएर आफ्नो घरमा, आफ्नो अफिसमा, आफ्नो मन्दिरमा लगाएर दर्शन गरेर एकचोटि राष्ट्रको नाममा तपाईँ सलाम गरेर तपाईँ आफ्नो कार्यमा जानुहोस्। तपाईँको कार्य बन्छ। मातृभूमिको आशीर्वाद तपाईँसँग हुन्छ। मातृभूमि भनेको हाम्रो यो मात्रै भूमि होइन, संसार हो। जस्तो दाजुभाइमा हाम्रो एउटा घरको हिस्सा बाख्रा गर्छौँ, त्यही हिसाब हामी धरतीमा एउटा सिमाना बाँडेको छ। यो हाम्रो नेपाल हो, यो भारत हो, यो अमेरिका हो। मातृभूमि भनेको एउटै हुन्छ। हामीले सम्मान गर्नुपर्छ। जुन हामी मातृभूमिमा जन्मेको छु उसको सम्मान गरेर यो राष्ट्रिय झन्डा, एक घर एक राष्ट्रिय झन्डा तपाईँले अपनाउनुपर्छ। दिलमा राखेर, मनमा राखेर स्वाभिमानपूर्वक तपाईँलाई यो कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो आउने चुनावमा राष्ट्रिय लिङ्देनज्यूलाई 2/3 बहुमतले जिताउनको लागि हजुरलाई आग्रह गर्छु अनि हजुरलाई सम्मान गर्छु। तपाईँ यसमा सफल हुनुहुन्छ, यो मेरो आशा छ। यही कुरा राख्दा, दुई शब्द राख्दा म यहाँ आफ्नो मन्तव्य बिदा लिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय राष्ट्र।
आज पर्सा जिल्लाले आयोजना गरेको बृहत राप्रपा पार्टी प्रवेश कार्यक्रम साथै एक घर एक राष्ट्रिय झण्डा अभियानका आजको कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिको रूपमा हाम्रो देश बचाउन र देश बनाउने अठोट लिएर आफ्नो राजनीतिक जीवन देश र जनताको लागि सुम्पेर हिँड्नुभएका राप्रपाका अध्यक्ष माननीय श्री राजेन्द्र लिङ्देनज्यू, राप्रपाका विशिष्ट व्यक्तित्वहरू, केन्द्रीय सदस्यहरू, उपस्थित तमाम आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनाले स्वीकार्नुहोस्, जय राष्ट्रवाद। यो जय राष्ट्रवाद भनिराख्दाखेरि नेपालको राष्ट्रवाद नै हराइसकेको अवस्थालाई फेरि देश र जनताको लागि लडाइँ लडिरहनुभएका यो देशको एकमात्र नेता, जनप्रिय नेता, धरती पुत्रको रूपमा उदाउँदै गर्नुभएका श्रद्धेय राजेन्द्र लिङ्देनजी जब राप्रपाको केन्द्रीय अध्यक्षमा निर्वाचित हुनुभयो, तमाम 3 करोड नेपाली मनहरूमा फेरि यो मुलुक बच्ने भयो र यो मुलुकको स्वाभिमान फर्किने भयो भनेर एउटा ठुलो आशा पलाएर आएको छ, हो कि होइन? त्यसैलाई आत्मसात गरी श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्देनज्यू राप्रपाको अध्यक्ष भएदेखि नै अब नेपाली जनताले जननेताको रूपमा उदाउँदै गर्नुभएका श्रद्धेय नेतालाई चाहिँ अब नेपालको प्रधानमन्त्री बनाउनुपर्छ भनेर हिँडेको एउटा अभियन्ता हुँ म। त्यो गर्दै जाँदा हामी सप्तरीमा पुगेका थियौँ। म एकदम छोटो बोल्छु, अलिकति ध्यान दिएर सुनिदिनु होला। म आग्रह गर्छु श्रद्धेय अध्यक्षज्यूलाई पनि र उपस्थित तमाम वरिष्ठ व्यक्तित्वहरूलाई, सप्तरीमा हामी यसै गरी अभियान चलाउँदै गर्दाखेरि जाँदाखेरि झन्डा लिएर गएको थियौँ, हाम्रो नेपालको गौरवमय राष्ट्रिय झन्डा। त्यहाँ एकजना तराई पुत्री, तराईकी माता, दिदी, बहिनी, आमाले चाहिँ मैले राख्न दिएको झन्डालाई लिँदै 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 जानुभयो, मलाई भन्नुभएको थिएन उहाँले। कुनै पनि चिज कसैको कसैले लाँदाखेरि मान्छेलाई दुःख लाग्छ, तर त्यो झन्डा लिएर उहाँले जाँदै गर्दाखेरि मलाई चाहिँ हर्ष आइरहेको थियो, एउटा गदगद भइरहेको थियो। अब यो अभियान लिएर चाहिँ म देशमा तराईबाट सुरु गर्छु भनेर हामीले एक घर एक राष्ट्रिय झन्डाको अभियान चाल्नुपर्छ भनेर अठोट लियौँ। मैले यसमा धेरैसँग सरसल्लाह गरेँ, मेची महाकाली पनि हिँडे, 25वटा जिल्ला हिँडे, मैले सरसल्लाह गरेँ। कुन यस्तो व्यक्ति जस मार्फत चाहिँ मैले यो अभियानको उद्घाटन गरौँ र कुन यो भूमि जहाँबाट मैले यो सुरुवात गरौँ भन्दाखेरि पर्सा जिल्लावासी साथीहरूसँग सल्लाह गरेपछि सबैतिरबाट चाहिँ उद्घाटन वा यो सुरुवात, यो जुन देश बचाउने बनाउने अभियानको सुरुवात चाहिँ सबैले सल्लाह दिएअनुसार श्रद्धेय राप्रपाका अध्यक्ष माननीय नेपालको एकमात्र जनप्रिय नेता राजेन्द्र लिङ्देनको हातबाट गर्ने सुझाव पाए। मैले वर्णन गर्नु पर्दैन, शालीन व्यक्तित्व, कुनै तामझाम नचाहने, 24 घण्टा देश र जनताको लागि सोचिरहने एकमात्र नेताको रूपमा उदाउँदै गर्नुभएका राजेन्द्र लिङ्देनको हातबाट जुन यो सुरुवात र उद्घाटन गर्ने अवसर आज हामीलाई जुराइदिनु भएको छ, आजैबाट ठोकुवा गर्दछु, एक घर एक राष्ट्रिय झन्डा मार्फत 80 लाख घर परिवारमा गएर राजेन्द्र लिङ्देन को हुन् र उनले के गर्न सक्छन् भनेर हामी महत्त्व बुझाउनेछौँ। यो देशमा एकमात्र नेता जसलाई कुनै प्रभुहरूको आशीर्वाद चाहिएन भनेको छ, यो देश बिगार्ने प्रभुहरू, माफियाहरू, जनता र नेपाल आमाको आशीर्वाद लिएर देश बनाउँछु, बचाउँछु भनेर हिँडिराख्नु भएको छ। त्यसकारण उहाँबाट जुन आज यो उद्घाटन भइरहेको छ, म अठोट गर्छु र प्रण गर्छु, तपाईँहरूलाई यो विश्वास दिलाउँछु, हामी आउने 5 वर्षभित्र नेपालका हरेक घरमा राष्ट्रिय झन्डा फहरिनेछ। देश र जनताको लागि आफ्नो पार्टीभन्दा माथि उठेको एकमात्र नेता भेटेँ मैले यो देशमा। त्यसकारण तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह के गर्छु भने यो अभियानलाई, यो राष्ट्रिय एकताको अभियान हो, यो अखण्डताको अभियान हो र यो स्वाभिमानको अभियान हो भनेर आफ्नो घरमा जसरी ती मातृशक्तिले झन्डा लगेर गौरवका साथ लगिराख्दाखेरि पनि एउटा गौरव फिल भएको थियो, घरमा राष्ट्रिय झन्डा राखेर पार्टीभन्दा माथि उठी देश र जनताको लागि लडेका नेताको पक्षमा सबैले आवाज उठाएर यथास्थितिमा रहेर आफ्ना घर छिमेक समाजमा देश र जनताको लागि आवाज उठाउन आग्रह गर्दै पर्सावासी जुन साथीहरू हुनुहुन्छ, नरेश शाह, विराज यादव र पर्सा जिल्ला कार्य समिति राप्रपाका साथीहरू तमामलाई धन्यवाद दिँदै यो क्षेत्र जुन छ, यो क्षेत्रलाई राजनीतिको खेल मैदान बनाएको छ। चाहे त्यो ठुला बनाउँदा पार्टीका नेताहरूले होस्, चाहे मधेसवादी पार्टीका नेताहरूले होस्, नाकाबन्दी हुनु पर्यो। यही क्षेत्रलाई खेल मैदान बनाउँछन्, यहाँका व्यापारीलाई धराशयी बनाउँछन्, यहाँका जनतालाई दुःख दिन्छन्। नेपालकै शीर्ष नेताहरूले गराउँछन्। यो चुनाव आउँछ, उसैलाई जिताउनलाई फेरि एमाले सहयोग गर्छ, बाहिर लडाइँ लडेको देखाउँछ, भित्र उनीहरूको साथघात एउटै हुन्छ। यहाँ कांग्रेस, एमाले, माओवादी वा तमाम मधेसवादी दलहरू नाम मात्रै फरक छन्, यिनीहरू सबैको काम एउटै हो, देश बेच्ने, जनताको खुन पसिना रगत चुस्ने। त्यसैले म एउटा नारा भन्छु, तपाईँले भनिदिनु होला, जिन्दाबाद राप्रपा। अबको यो देशका एकमात्र जनप्रिय नेता राजेन्द्र लिङ्देन, राजेन्द्र लिङ्देन। धन्यवाद, मलाई अवसर दिनुभयो, हामीलाई हाम्रो कुरा राख्न दिनुभयो। राष्ट्रिय झन्डा आफैमा एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा हुन्छ। पार्टीभन्दा माथि उठेर राष्ट्रिय झन्डा लिनुपर्छ भन्ने अभियान लिएर हिँडेको छु। तमाम पर्सावासी र विश्वभरि छरेर रहनुभएका 3 करोड नेपाली जनता, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई हामी के आग्रह गर्न चाहन्छौँ भने मनोज सापकोटा वा हामी केही सीमित व्यक्तिले 80 लाख घर परिवारमा आफ्नै स्रोत साधन पुरा गरेर झन्डा किनेर सबैलाई बाँड्ने यो असम्भव छ। यदि यो महान कार्यमा कोही पनि नेपाली मनहरू सो विवेकले यसमा सहकार्य गर्ने, हातमाले गर्ने कोही इच्छुक व्यक्तित्वहरू जसले यो महान कार्यमा बराबर हिस्सेदारी लिएर आफ्नो पनि प्रतिनिधित्व जनाउन खोज्नु भएको खण्डमा सम्पर्क गर्नु हुनेछ भन्ने आशा लिँदै यो महान कार्यमा साथ दिन सम्पूर्ण आग्रह गर्दै म मेरो यो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष मान्य श्री राजेन्द्र लिङ्देनज्यू, पार्टीका उपमहामन्त्री मोहनज्यू, पार्टीका महिला विभाग महिला संरक्षण केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण पदाधिकारी साथीहरू, यस कार्यक्रमलाई सफल पार्न आउनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार बन्धुहरू, सम्पूर्णलाई आजको यो कार्यक्रममा म पार्टीको तर्फबाट र आयोजकको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन चढाउँछु। यहाँहरूले स्वीकार गर्नुहोला। आज हाम्रो यो राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना भएको 32 वर्ष पार गरिसकेको छ। यो 32 वर्षको यो अवधिमा हामीले ज्यादै आरोह अवरोहहरू हामीले पार गरेका छौँ। 2047 साल जेठ 15 गते जुम्ल्याको रूपमा स्थापना भएको थियो हाम्रो पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी। र हामीले 48 सालको चुनावमा अलग अलग भएर हलो छाप र गाई छाप भएर लड्दाखेरि हलोको दुईटा, गाईको एउटा प्रतिनिधि सभाको सांसद जित्न सफल भएका थियौँ। त्यसलाई हामीले हाम्रो कमजोरी महसुस गरेर हामी पार्टी एकता गऱ्यौँ। त्यो पार्टी एकता गर्ने बेलामा म जिल्लाको अध्यक्ष थिएँ र दुईटै पार्टी मिलिसकेपछि पनि म अध्यक्षमा निर्वाचित भएँ। र मलाई लाग्छ त्यही बेलामा त्यो पार्टीलाई कसरी बलियो पार्नुपर्छ भन्नेमा हाम्रा आजका राष्ट्रिय अध्यक्षज्यू पूर्वदेखि पश्चिम महाकालीसम्म पार्टीको प्रचार प्रसारमा साइकल यात्रा गर्दा उहाँ सुरुदेखि नै त्यो पार्टीको विद्यार्थी युवकको केन्द्रीय नेतृत्व सम्हालिरहनु भएको थियो र उहाँले काँकडभित्ताबाट साइकलमा हरेक जिल्लालाई टच गर्दै वीरगञ्ज आउनुभएको थियो। उहाँ सँगसँगै मलाई लाग्छ हाम्रा अहिलेका प्राधिक जुन अध्यक्ष हुनुहुन्छ जयन्त खनालजी पनि, प्राध्यापक जयन्त खनालजी पनि उहाँको साथमा हुनुहुन्थ्यो र त्यसरी यो पार्टीलाई हामीहरूले मलजल गरेका हौँ। र 51 सालको मध्यावधि चुनावमा त्योभन्दा अगाडि म पनि जिल्ला अध्यक्षबाट एउटा क्षेत्र बलियो पार्नुपर्छ भनेर जिल्ला अध्यक्ष एउटा मन्त्रीलाई जिम्मा लगाएर म क्षेत्रीय अध्यक्ष भएर 51 सालको चुनावमा मद्दत गर्दाखेरि हाम्रै पार्टीका साथीहरू पनि यस जिल्लाबाट मान्यमा जित्न सफल भयो र 20वटा सिट यस पार्टीले हासिल गरेको थियो र 20जना संयोगवश 20जना मन्त्री भए र त्यो मन्त्री मात्रै भएनन्, हाम्रा पार्टीका दिग्गज नेतालाई एउटा कम्युनिस्ट ग्रुपले समर्थन गरेर उहाँलाई प्रधानमन्त्री बनाए श्री माननीय लोकेन्द्र बहादुर चन्दज्यूलाई भने। त्यसपछि फेरि तुरन्तै काङ्ग्रेसले समर्थन गरेर काङ्ग्रेसले एकदम उचालेर उहाँलाई चाहिँ हाम्रो सूर्यबहादुर थापाज्यूलाई पनि प्रधानमन्त्री बनाए। त्यति हाम्रो कम्युनिस्ट काङ्ग्रेसले पनि हामीमाथि विश्वास गरेको थियो र साथसाथ जनताले पनि विश्वास गरेको थियो। र 54 सालको स्थानीय चुनावमा हामीले धेरै सिटहरू हाम्रो नगरको मेयरदेखि लिएर गाउँका 82वटा पञ्चायत पर्छ पर्सा जिल्लामा, विशेष गरी मैले पर्सा जिल्लालाई मात्रै फोकस गर्न खोजेको, र 40वटा जिल्ला 40वटा गाउँ विकास समितिहरूमा हाम्रा अध्यक्ष उपाध्यक्षहरू निर्वाचित भएका थिए। त्यसरी हाम्रो पार्टी बलियो हुँदै गएको थियो। हामीलाई ज्यादै खुसी लागेको थियो र पछि गएर हाम्रा नेताहरूमा व्यक्तिवादी चरित्र हाबी हुँदै गयो र मुसा प्रवृत्तिहरू पनि हुँदै गए र 56 सालको चुनावमा हामी 20बाट हामी एकदम जिरोमा झऱ्यौँ र पार्टी तितर बितर भयो, 3-4 टुक्रा भएर छरिए र त्यसैको हामीले भोग्दै गएकोमा अहिले पछि आएर यो संविधान सभाको चुनावमा समानुपातिकको हिसाबले, किनभने हाम्रो पार्टीको विधान भिजन एकदम देश र माटो सुहाउँदो छ, हिन्दू राज्य, संवैधानिक राजतन्त्र, त्यसलाई लिएर चाहिँ त्यो संविधान सुधारको बेलामा, निर्वाचनको बेलामा समानुपातिकबाट 25वटा सिट हासिल गरेको थियो र एउटा बिउको रूपमा हाम्रो राजेन्द्र लिङ्देनज्यू मान्यमा उहाँ निर्वाचित हुनुभएको थियो। र त्यो महसुस गरेर हामीले पछि गएर यो अहिलेको 8 महिना अगाडि महाधिवेशन, ऐतिहासिक महाधिवेशन पार्टीको भयो र त्यो पार्टीको महाधिवेशनमा हामीले युवा नेताहरूलाई अगाडि बढाउनुपर्छ अनि मात्रै पार्टी हाम्रो बलियो हुन सक्छ भन्ने महसुस गरेर हाम्रा युवा नेता राजेन्द्र लिङ्देनज्यूलाई अत्यधिक बहुमतले हामीहरूले उहाँलाई निर्वाचित गरायौँ र अहिले 8-9 महिनाको दरमियानमा र धेरै सङ्गठनहरू हाम्रो बलियो हुँदै गएको छ। विशेष गरी युवाहरूको अहिले जिल्ला जिल्लामा पार्टी प्रवेशको लहर चलेको छ, त्यो ज्यादै सुखद पक्ष हो। र आउने आगामी 4 महिनापछि सङ्घीय चुनाव फेरि हुँदैछ, त्यसमा हाम्रो अत्यधिक बहुमत पार्टीमा आओस् र हामी भविष्यमा हाम्रै पार्टीका बाट निर्वाचित भएर हाम्रै पार्टीका प्रधानमन्त्री हुन सकौँ र विशेष गरी म राजेन्द्र लिङ्देनज्यूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मेरो अन्तमा पुनः यहाँहरूलाई फेरि स्वागत गर्दै यहाँहरूलाई धन्यवाद पनि सहित म यो आफ्नो दुई शब्द भनाई, स्वागत भनाई यहीँ अन्त गर्छु। धन्यवाद। जय राष्ट्रवाद।
यस सभाका सभापतित्व गर्ने पर्सा जिल्लाका सभापति सुश्री सोमेश्वरनाथ उपाध्यायज्यू, सहमहामन्त्री मोहन यादवज्यू, महिला केन्द्रीय संयोजक अञ्जना रावलज्यू तथा डायसमा उपस्थित सम्पूर्ण मेरा श्रद्धेय नेतागणहरू र यहाँ उपस्थित तमाम राष्ट्रवादी साथीहरू, हिजो आज देशमा एउटा ठुलो चलन निस्केको छ। त्यो चलन पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै तल झुक्याएर कुरा गर्ने गरेछ कि यिनीहरू प्रतिगमन हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि नेताले केही पनि बोल्दाखेरि प्रतिगमन भन्ने आजकल चलन निस्केको छ। र म आफूलाई राष्ट्रिय पार्टी भनिने यो कांग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरूलाई म एउटै प्रश्न गर्न खोज्छु कि जब यो देशमा राज संस्था थियो, राज संस्था हुँदाखेरि जम्मा बजेट राजा वीरेन्द्रको महेन्द्र वीरेन्द्रको पालामा 29 अरब रुपियाँ थियो। त्यही 29 अरबले हिमाल सिमेन्ट बन्यो, कोदारी राजमार्ग बन्यो, महेन्द्र राजमार्ग बन्यो, बाँसबारी छाला जुत्ता कारखाना बन्यो। र आज हेर्नुहोस् त्यो इन्डस्ट्रीहरूको के हविगत भएको छ। त्यसको ठिक उल्टा काङ्ग्रेसीहरूले कोशी बेच्यो, गण्डकी बेच्यो, आएर लास्टमा गिरिजाबाबुले टनकपुर बेच्नुभयो र त्यही टनकपुरको कारणले गणेश माझीले पार्टी छोड्नुभयो। त्यतिले पनि पुगेन, त्यतिले पनि पुगेन। हाम्रो यत्रो महान जलस्रोत भएको देश र त्यही झापाबाट आउनुभएको राजन दाईकै जिल्लाबाट आउनुभएको केपी ओलीले महाकाली बेच्यो। 9 अरब रुपियाँमा महाकाली बेचेर अलिसान बङ्गलाहरू खडा गर्यो र विभिन्न किसिमको राजनीतिक अपराधमा ऊ संलग्न भएर अगाडि निस्किनुभयो। त्यतिले पनि पुगेन। त्यतिले पनि नपुगेपछि नौलो जनवारले नपुगेर माओवादी साथीहरूले त्यत्रो युद्ध सुरु गर्यो 52-53 सालको पालादेखि र त्यत्रो हजारौंको सङ्ख्यामा नेपाली जनताको हत्या गरियो र उनीहरूलाई सेल्टर कहाँ दिएको थियो? 12 खम्बा रोड दिल्लीमा। सेटेलाइट फोन कसले दियो? त्यही 12 खम्बा रोडमा। हतियार कहाँ दियो? मलाई त विशेष रूपमा थाहा छ, हामी बोर्डरमा बस्छौँ, मलाई अलिक थाहा छ। यो माओवादी प्रतिवेदन पेश गर्छ सेनामा कि हामी 40,000 थियौँ, अनि प्रचण्डजी भन्नुहुन्छ त्यसपछि 40,000बाट 25,000मा आयौँ, हामीले त दाउ हालेको पो त हो। तर होइन, देहरादुनमा सेटेलाइट फोन सहित रुपियाँ पैसा जलमल दिएर जम्मा 3500 आर्मी सेनाहरूलाई ट्रेनिङ दिएको थियो। त उनीहरू चाहिँ प्रतिगमन नहुने, हाम्रो श्रद्धेय नेताले बोलेपछि चाहिँ प्रतिगमन हुने। त्यसकारण माननीय केन्द्रीय सभापति र तमाम केन्द्रीय समितिका आदरणीय नेताहरूलाई म आज यो मञ्चबाट अपिल गर्छु, यो कोण सभा गरेर यो चाहिँ सिडिओलाई गएर ज्ञापन पत्र दिएर यिनीहरू मान्नेवाला छैनन्। म यहीँबाट घोषणा गर्न चाहन्छु कि अब जनआन्दोलनको जरुरी छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। जबसम्म यिनीहरूलाई जनआन्दोलनबाट हामीले सबक सिकाउन सक्दैनौँ तबसम्म हामी परिवर्तनको मार्गमा अगाडि बढ्न सक्दैनौँ। मेरो यो आग्रह अनुरोध केन्द्रीय समितिलाई छ, विशेष उहाँ नेतागणहरूले यो विषयमा मेरो आग्रहलाई सोचिदिन हार्दिक अनुरोध गर्दछु। साथै दुई शब्द बोलेर यहीँ टुङ्गाउँछु। जय राष्ट्रवाद।
प्रमुख अतिथि श्रद्धेय माननीय राष्ट्रिय अध्यक्ष राजेन्द्र लिङ्देनज्यू, हाम्रा मध्य प्रदेशका प्रमुखज्यू, सहमहामन्त्रीज्यू, केन्द्रीय सदस्यज्यूहरू, बारा जिल्लाका अध्यक्षज्यू, महिला संगठनका केन्द्रीय प्रमुखज्यू तथा पर्साका सम्पूर्ण तह तबकाका नेता तथा कार्यकर्ताज्यूहरू तथा यस कार्यक्रमका लाई सफल बनाउनको लागि उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो जय राष्ट्रवादको न्यानो अभिवादन छ। जय राष्ट्रवाद। आजको यस कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि केन्द्रीय नेतृत्वले आएर हामीलाई जुन हौसला प्रदान गरेको छ, राष्ट्रिय अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूमा म जिल्ला कार्य समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु। र आजको यो कार्यक्रमको संयोजन र यो अभियानलाई अगाडि बढाउने काममा हाम्रो मनोज सापकोटाजी र कृष्ण प्रसाद शर्मा र त्यसमा प्रबन्धनमा रमेश कुमार कानुजीले गर्नुभएको योगदानको लागि उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दछु। यहाँको आजको सम्पूर्ण व्यवस्थाको लागि गर्ने व्यवस्थापकज्यूहरूलाई म धन्यवाद ज्ञापन गर्दछु। र यहाँ आउने पत्रकार महासङ्घका साथीहरू, पत्रकारज्यूहरू तथा यस कार्यक्रमलाई सफल बनाउने पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक हार्दिक अभिवादन छ। र अन्तमा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन उद्घोष भएको छ, त्यो उद्घोषमा सबैजना हातेमालो गरेर परिवर्तनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाएर ल्याउनुहोस्। यो भोटबाट, मतदानबाट हुँदैन भने हाम्रो अभियान यो बालुवाटार र सिंहदरबारसम्म जान्छ र त्यहाँसम्म गएर हामी परिवर्तन गर्छौँ, परिवर्तन गर्छौँ। र यही पालामा यही राजेन्द्र लिङ्देनजीको नेतृत्वमा राप्रपाले परिवर्तनको अनुभूति दिलाउँछ र यो परिवर्तनको अनुभूतिमा हामी सबैको हातोमालो जरुरी छ। यसै कारणले म यहाँहरूलाई करबद्ध प्रार्थना गर्दछु कि यहाँहरूले हाम्रो अभियानमा सक्रिय रूपमा भाग लिएर परिवर्तन गराउनुहोस्, राष्ट्रलाई बचाउनुहोस्, राष्ट्रियतालाई बचाउनुहोस्, आफ्नो सन्ततिको भविष्यलाई बचाउनुहोस्। यही भन्दै म यहाँहरूलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै आजको यो सभ्य तथा भव्य कार्यक्रममा तपाईँको उपस्थितिको लागि हृदयदेखि जय राष्ट्रवादको अभिवादन गर्दै आजको यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछौँ। जय राष्ट्रवाद, जय